शनिबार धरान 17 स्थित एन्फा टेक्निकल सेन्टरमा भएको खेलमा निर्धारित समयमा दुवै टोलीले एक एक गोल गर्दै बराबरीको खेल खेलेका थिए। दुवैको बराबरीपछि ट्राई ब्रेकरमा खेलाउँदा पनि 3-3 को बराबरी भएपछि सडन डेथमा पुलिसले संकटालाई 3-2 गोलले पाखा लगाएको हो। विभागीय टोली पुलिसको यो पाँचौं जित हो। 19औं संस्करणसम्म आउँदा पुलिसले सबैभन्दा बढी उपाधि उचालेको छ। धरान फुटबल क्लबलाई हराएर पुलिस र रूपन्देही 11लाई हराएर संकटा फाइनलमा पुगेका हुन्। जितसँगै पुलिसले 5 लाख रुपैयाँ र उपविजेता संकटाले 2,50,000 रुपैयाँ पुरस्कार पाए। संकटाले यो सिजनमा विकास रनिङ सिल्ड नारायणगढ र सिमरा गोल्ड कपको उपाधि जितेको थियो। शनिबारको उपाधि जितेर ह्याट्रिक गर्ने संकटाको सपना पूरा हुन पाएन। पाँचवटा नकआउट खेलमा सहभागी भएको पुलिसको भने बुढासुब्बा गोल्ड कपको उपाधि नै यो वर्षको पहिलो उपाधि हो। बुढासुब्बा गोल्ड कपको 19औं संस्करणसम्म पुग्दा पुलिस 9औं पटक फाइनलमा पुगेको छ। बुढासुब्बा गोल्ड कप 2055 सालबाट सुरु भएको हो। पहिलो संस्करणमा बेल्गेरिया एससी कोलकाताले उपाधि उचाल्यो। त्यसपछिका दुईवटा संस्करण तत्कालीन महेन्द्र पुलिस क्लबले उचाल्यो। तीनवटै संस्करणको उपविजेता भने आयोजक धरान फुटबल क्लब नै बन्यो।